राजाको क्रेज ह्वात्तै बढ्यो। जुन हिसाबले राजा पोखराबाट काठमाडौँ आए, स्वागतको निम्ति लाखौँ जनताले उनलाई घेरे एयरपोर्ट अगाडि कसरी लिनुभएको छ?
अब यस्तो छ कि जस्तो त्यो दिन चाहिँ अस्ति 25 गते होला यो कुरो होइन, जस्तो धेरै कुरा के भएको थियो भने अब राजा चाहिँ 25 गते चाहिँ नारायणी जाने, नारायणी भित्र्याउने भन्ने खालको कुरो भएको थियो। राजा आउँछन् 25 गते भन्ने खालको चाहिँ एउटा स्लोगन बनाइएको थियो र तर त्यो दिन राजा चाहिँ पोखराबाट काठमाडौँ आउँदै थिए र त्यसमा हजारौँ सङ्ख्यामा चाहिँ व्यक्तिहरू थिए होइन। ती व्यक्तिहरू राजावादी मात्र थिएनन्, त्यहाँ जनताहरू पनि प्रत्यक्ष चाहिँ थिए त्यहाँ होइन। अब चाहिँ कस्तो भइसक्यो भनेदेखि यो जनतालाई नै त्यो भनौँ न दिक्क लागेर, वाक्क लागेर, एकदम ह्यारेसमेन्ट भएर अब चाहिँ राजा चाहिन्छ है भन्ने खालको कुरोहरू यतिखेर चाहिँ जनताको मनमा पनि नभएको होइन। तर मात्र जनतालाई के डर भने बोल्नलाई, चाहे जोसुकैलाई पनि मैले राजा चाहिँ चाहिन्छ भन्यो भने मलाई कतैबाट चाहिँ थ्रेट आउँछ कि, मलाई कसैले चाहिँ धम्की दिन्छ कि, अथवा मलाई तुच्छ सम्झिन्छन् कि, राजा चाहिन्छ भन्दाखेरि मलाई हेर्ने दृष्टिकोण मान्छेहरूको तुच्छ हुन्छ कि भन्ने खालको कारणले गर्दा बोल्न सकेका थिएनन्। र अब
तर नि हरि सर एकैछिन रोके, यत्रो अब जनयुद्धदेखि आन्दोलन पश्चात, एउटा जनआन्दोलन पश्चात आएको गणतन्त्र, जस्तो राजा पोखराबाट काठमाडौँ आउँदैमा हल्लिनुपर्छ, त्यति कमजोर गणतन्त्र हो, त्यति कमजोर भइसक्यो।
हजुर, म तपाईँलाई भन्दैछु, सुन्नुहोस् न, म क्रमशः भन्दैछु, सुन्नुहोस् न। मैले के भन्दै थिएँ भने सबभन्दा ठुलो कुरो तपाईँको प्रश्न आइरहेको थियो, अब राजा आउँछन् कि आउँदैनन् भन्ने खालको कुरो छ होइन। तपाईँको प्रश्न त्यो थियो पहिला। ल राजा आउँछन् कि आउँदैनन् भन्दाखेरि दुई दिन रमिता देखाएर, रमिता बनाएर राजा आऊ देश बचाऊ होइन, चाहिँ हाम्रो देश चाहिँ हाम्रो राजा प्राणभन्दा प्यारो छ भन्ने खालको कुरो दुई दिन नारा लगाएर चाहिँ रमिता देखाउँदैमा चाहिँ हुँदैन। र अब अर्को कुरो फ्याक्ट भनिदिउँ म तपाईँलाई, यदि साँच्चै राजा ल्याउने हो भने होइन, साँच्चै राजा नै ल्याउने हो भनेदेखि पहिला दुर्गा प्रसाईलाई घोक्रे ठ्याङ लाउनुहोस् राजावादीहरूले।
खुलाइदिनुहोस्। दुर्गा प्रसाई राजाको विरोधी हुन्, तर पछिल्लो समय दुर्गा प्रसाई त राजाको निम्ति कम्मर कसेको छु भन्छन्।
होइन, अब दुई खेमामा बाँडिन्छ। दुर्गा प्रसाई होइन चाहिँ जता पाक्छ भतेर उतै रमाउने व्यक्ति हो, राजा ल्याउने व्यक्ति म मान्दिनँ, म चाहिँ मान्दिनँ है। दुर्गा प्रसाईलाई धेरैले चाहिँ महान व्यक्ति मान्लान्, तर म चाहिँ मान्दिनँ।
तर त्यो अस्तिको भिड त मैले ल्याएको भनेर ठोकुवा गरे, दाबी गरे त दुर्गा प्रसाईले।
कुन अर्थले सुन्नु, कसले भनेको दुर्गा प्रसाई भनेर ती जनता ओहिरिँदैनन् कहिले पनि। दुर्गा प्रसाई भनेर को चाहिँ ओहिरिन्छ भने जसले ऋण खाएको छ तिर्न पर्दैन भनेर दुर्गा प्रसाई सँगै फोटो खिच्यो भने ऋण तिर्न पर्दैन।
20 लाख मुनि ऋण खाएकाहरूले घेर्छन् दुर्गा प्रसाईलाई भन्न खोज्नु भयो।
हो हो हो, सुन्नुहोस्, दुर्गा प्रसाई सँगै फोटो पोस्ट गर्यो भने ऋण तिर्न पर्दैन। दुर्गा प्रसाई मसँग छ है भनेर ब्याङ्कलाई फोन गर्दाखेरि ऋण तिर्न पर्दैन। त्यस्ता व्यक्तिहरू दुर्गा प्रसाईको छत्र छायामा बस्छन्। खुब चाहिँ ढुक्क भएका व्यक्ति, कसैको चाहिँ एक रुपियाँ पनि नखाएका व्यक्तिहरू होइन, साँच्चै व्यक्तिहरू चाहिँ दुर्गा प्रसाईको छत्र छायामा बस्दैन र ती व्यक्ति दुर्गा प्रसाई भनेर आएका व्यक्ति होइनन् अस्ति होइन।
तर मैले ल्याएका मान्छेमा अरूले माछा मार्न खोज्ने, धमिलो माछामा भनेर आरोप लगाए।
अब उनको होइन, मैले भिडियो हेरेको थिएँ, राजाभन्दा पनि उत्साही, मैले हेरेको थिएँ राजाभन्दा पनि बढी उत्साही भएर हात हल्लाउँदै ठुलै विजय प्राप्त गरे, ठुलै जित जिते भने जस्तै चाहिँ दुर्गा प्रसाई हात हल्लाउँदै हिँडिरहेको थियो।
ज्ञानेन्द्र शाही, राजेन्द्र लिङलेन माथि आरोप लगाए।
कुन हैसियतले हात हल्लाएर हिँडेका हुन् होइन? यो एउटा हो।
ज्ञानेन्द्र शाहीहरूलाई आरोप छ खल्लासी जस्तो गाडीमा झुन्डिएर नाटक देखाउने, स्टन्ट गर्नेसम्म भन्न भ्याइसके।
सुन्नु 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 अनि अर्को कुरा भन्छु म। उनले बोलेको कुरा कहाँनिर मैले खण्डन गरेँ भने उनले के भन्यो भनेदेखि यहाँ राप्रपा साप्रपा म जान्दिनँ, हामी दुईजना मात्रै हौँ, राजा र म। अरे अरे
राजासँग कम्पेयर गर्यो होइन त, एउटा राजर्षि ठाँट ज्ञानेन्द्र शाहले जसरी एउटा आफ्ना समर्थकहरू शुभेच्छुकहरूसँग फुलमाला फुल लिने एउटा ऊ गरे, त्यही नक्कल गरिरहेको थियो दुर्गा प्रसाई गाडीमाथि चढेर।
राजासँग कम्पेयर गर्नु कहिले मिल्छ दुर्गा प्रसाईले? यो सुन, ए भगवान् हो, कति गलत छ, गलत हो त्यो हो। उनले अहिले यिनी केही नहुँदा भुते भाङ यिनी पोले पिँडालु भन्छ कि, यिनी केही नहुँदा त यत्रो दम्ब छ, म फुर्ती फार्ती छ, भोलि सानोले ठाउँ पाउने भयो भने त बाब्रे यिनी त म त यो इन्टरनेसनल नै हुँ भनेर भन्ने सोच्छ नि होइन। त्यस कारणले यो कुरा सुन्नुहोस्,
एउटा पैसाले विद्रोह गर्ने एउटा, यहाँ सुन्नुहोस्, एउटा उनले के अभिव्यक्ति दिएका छन् भने पैसाले व्यवस्था चेन्ज गर्ने सम्मको कुरा दिए। म 10 करोड निकाल्छु, सक्छौ, तिमीहरूको दम छ?
हो हो हो, मैले यही भन्न लाग्थेँ तपाईँ सुन्नु, मैले
ज्ञानेन्द्र शाही, राजेन्द्र लिङलेन दम छ, धमल शमशेर राणा 10 करोड निकाल, म 10 करोड निकाल्छु भने।
यही भन्न लाग्थेँ, तपाईँले यही भन्नुभयो। उनीसँग होला होइन, उनी व्यवसायी हुन्, व्यवसायी हुन् उनी, कुनै चाहिँ सेलिब्रेटी, कुनै नेता, कुनै ऊ, कुनै चाहिँ खैरो पिँडालो होइन यिनी, होइन तिनीहरू केही पनि होइन। त्यस कारणले यिनी मात्र एउटा व्यवसायी हुन्। व्यवसाय गरेको व्यक्ति अहिले आएर उनको पैसाको घमण्डले, पैसाको दमले होइन फुर्ती फार्ती गरेर राजा समानै हो भनेर चाहिँ भन्न थाल्छ, चाहिँ भन्न थालेपछि त अनि यिनको हैसियत र लेभल कहाँ रहेछ त भन्ने कुरो बुझ्नुपर्छ। राजासँग कहिले कम्पेयर गर्न मिल्दैन, राजासँग कम्पेयर गर्न सक्ने व्यक्ति कोही पनि देख्दिनँ म, तुलनात्मक गर्न मिल्दै मिल्दैन। राजा भने त राजा हो यार, किङ is king भन्दैन भने होइन, राजा र म मात्रै हो भने चाहिँ भनेर हुन्छ। त्यस कारणले राजा जहिले पनि अब हाम्रो चाहिँ राजालाई पनि एउटा सुझाव छ, राजा भन्ने कुरो जहिले पनि राजा कहाँनिर चुकेका भने, कहाँनिर कमजोरी भएका भने उनका सल्लाहकारहरूबाट जहिले पनि राजा तल कसरी परे, राजा कसरी चाहिँ फालिए, राजा कसरी चाहिँ बिग्रिए भन्दाखेरि सल्लाहकारहरूबाट। त्यस कारण राजा धेरै होसियार हुनुपर्छ, राजा भनेको राजा हो। त्यस कारणले दुर्गा प्रसाईहरू जस्तो व्यक्तिको चाहिँ कुरामा विश्वास गर्ने भनेदेखि त्यो धोका हुनेछ, गलत हुनेछ। राजाहरू पनि फेरि फेरि दोस्रो पटक पनि तेस्रो पटक पनि उनीहरूमाथि चाहिँ धोका हुनेछ। त्यस कारणले यो राजा ल्याउने हो भने साँच्चै मनबाट भोलि दुर्गा प्रसाई अगाडि सर्यो भने जनताले पनि साथ दिँदैन, यो कुरा लेखेर राख्नुहोस्। यदि म राजा ल्याउँछु भने दुर्गा प्रसाई लाग्यो भने राजा र म उस्तै हुँ भन्न थाल्यो भनेदेखि भोलि बिस्तारै जनताको क्रेज पनि घट्दै जानेछ, जनता बिस्तारै पलायन हुनेछन्, जे बिस्तारै डिजर्भ हुनेछन्, डिजर्भ हुन्छन्, विश्वास गर्दैन दुर्गा प्रसाई। त्यस कारणले म त यो भन्छु, दुर्गा प्रसाईजी आफ्नो ठाउँमा बस्नुहोस्। तपाईँ कुनै हिजो तपाईँ सबैसँग घाँटी जोडिसक्नु भएको व्यक्ति हो, हिजो तपाईँ प्रचण्डलाई राम्रो भन्ने व्यक्ति तपाईँ नै हो, ओलीलाई
त्यो त एमालेमा पनि ओली र म छौँ भन्ने दम्ब गरेका थिए नि।
ओलीलाई राम्रो भन्ने व्यक्ति पनि यिनै हुन्। सबैलाई सबै चारेर आएर अब भन्ने कुरो त राजाको नाम बेचेर अलिकति खान पाइन्छ कि, राजाको नाम बेचेर अलिकति म चाहिँ केही अगाडि हुन्छु कि, राजाको नाम बेचेर भोलि चाहिँ फेरि म ऋण तिर्न पर्दैन कि भनेर आएको होला नि, गलत है। एउटा कुरो त्यो बुझ्नुहोस्। र अर्को कुरो जस्तो जहाँसम्म जुन राजाको ल्याउने कुरा छ, मैले भने दुई दिन तमासा देखाएर, दुई दिन रमिता देखाएर बिल्कुल हुँदैन। जसरी 62 63को आन्दोलन भएको थियो, राजा फाल्नलाई जसरी चाहिँ लागि परेका थिए होइन, तर त्यसै गरी चाहिँ फेरि एकपटक जनता चाहिँ होमिनुपर्छ, जनता आउनुपर्छ, जनता जस्तो भन्नु। र अनि अर्को कुरो जस्तो तपाईँ म के भन्न चाहन्छु भने राजा आए पनि हिजोको जस्तो हुँदैन है, फेरि हिजोको जस्तो हुँदैन र प्रतिशोध गर्न पनि मिल्दैन। जस्तो अहिले मेरो विचार चाहिँ अर्कै छ, अलग्गै छ, अरूको के छ मलाई थाहा छैन। जस्तो हिजो जसरी राजा महाराजा रैती भन्ने शब्द रहँदैन, रैत जनता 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 हुन्छन्, जनता रैती हुँदैनन्। अब त्यो कुरा सबैले बुझिसकेका छन्।
लोकतन्त्रभित्र राज संस्था अट्नु पर्यो होइन?
हो, सुन्नुहोस् न, के हुनुपर्छ भने सबैले समेट्नुपर्छ। किनभने प्रचण्ड पनि यही देशका नागरिक हुन्, हो, ओली पनि यही देशका नागरिक हुन्, हो। त्यस कारण शेरबहादुर देउवा पनि कुनै पनि पार्टी पनि यही त्यो आखिर पार्टी पो भयो त, तर व्यक्ति त व्यक्ति हो नि त, यी देशका नागरिक हुन्। त्यस कारणले सबैलाई प्रतिशोधको भावना नराखिकन सबैलाई समेटेर लाने, सबैलाई समेटेर।
समेटेर लगेर त के अर्थ भयो र?
सुन्नु न, म तपाईँलाई एउटा भन्दैछु, सुन्नुहोस् न, सुन्नु न। त्यसै न कस्तो हुन्छ भनेदेखि यो चाहिँ परिपाटी चाहिँ बसेर आइसकेको छ। खाइपाई गरेको भाँडो, खाइपाई गरेको थाल, खाइपाई गरेको चाहिँ जग्गा, खाइपाई गरेको थलो कसैले पनि छोड्दैन त्यत्तिकै। किन भयो, के को लागि मैले भने भन्नु सुन्नु होला। यदि यस किसिमको भनेदेखि भोलि फेरि विद्रोह सुरु हुन्छ, विद्रोह सुरु भएपछि फेरि तपाईँ हामीले दुःख पाउँछौँ। यो कुरो बुझ्नु है, सुन्नु सुन्नु, होइन सुन्नु सुन्नु सुन्नुहोस्, होइन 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 होइन, कमान्डिङ, राजाले कमान्डिङ गर्ने होइन, अभिभावकको रूपमा अभिभावकको जिम्मेवारी लिने।
त्यो त तपाईँको अब राजाको पालामा नि हालीमुहाली गर्ने यिनै थिए, अब फेरि यिनीहरूले खाए गणतन्त्रमा, फेरि राजाको पालामा पनि खाने भइसकेपछि त्यहाँ कसरी देश बन्ने आधार के त भन्ने कुरा होला।
भोलि कुनै पनि सन्तानले गलत गर्यो भने त्यस किसिमको कारबाही हुनुपर्छ जसलाई देशद्रोहीको मुद्दा लागोस्। हिजोको दिनमा जसरी यिनीहरूले चाहिँ भनौँ न अब चाहिँ जसरी चाहिँ यो भएको थियो, अब मैले प्रतिशोधतिर गइनँ कि मैले, मेरो कुरा अलिकति गहिरो छ, अलिक बुझ्नलाई कतिलाई बुझ्ला कतिले नबुझ्ला।
होइन, भ्रष्टहरू गद्दारहरूको त छानबिन हुनु पर्यो नि, अनि कोही बाँकी रहला नि, नेताहरू रहलान्,
सुन्नुहोस् सुन्नुहोस् न, सुन्नु, होइन त्यो हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ। गद्दारमा छानबिनमा हरि उदासी गद्दार छ भने पनि हरि उदासीलाई देशद्रोहीको चाहिँ उसमा देश निकाला गरिदिनुहोस् मलाई।
त्यसलाई त प्रतिशोध भन्न मिलेन होला।
हो, त्यो प्रतिशोध होइन, त्यो प्रतिशोध होइन। मैले भने समग्रमा सबै अटाउँदाखेरि कोही गलत साबित भएर निस्क्यो, कोही गलत छन्, कोही चाहिँ यो देशको चाहिँ विपरीत छन् भने त्यो व्यक्तिलाई देशद्रोहीको मुद्दा लगाएर सिमाना कटाउनु पर्यो, बुझ्नु भएन? त्यस अर्थले मैले भन्दैछु सिमाना कटाउने।
तर अहिले चाहिँ अर्को कुरो के गर्छु भने मैले सरसर्ती अहिले हेरेँ, धेरैको चाहिँ मुटुमा ढ्याङ्ग्रो बजेको छ होइन। यो देशका महानायक, यो देश डुबाउने महानायक त यतिखेर हामीसँग हुनुहुन्न। यो देश डुबाउने महानायक को थाहा तपाईँलाई? गिरिजाप्रसाद कोइराला। यो देशका महानायक हुनु, देश डुबाउने, देशलाई आजको स्थितिसम्म पुर्याउने, आजसम्म यो स्थितिमा ल्याउने भनेको देश डुबाउने महानायक भनेका चाहिँ गिरिजाप्रसाद कोइराला हुन्, जो अहिले पनि स्वर्गमा छैनन्, उनी अल्झिरहेका छन् यतै नर्कतिर है, झिङ्गा भन्नु भने झिङ्गासँगै छन्। हो, त्यस कारणले यिनले त देश डुबाए डुबाए, देश जनता डुबाए डुबाए, जनतालाई दुःख र पीडा त दिए दिए, त्यस कारण अब जनताले यो शास्ति भोग्न चाहँदैन, दोहोऱ्याउन चाहँदैन होइन। मैले यसर्थ यो शास्ति जनताले भोग्न चाहँदैन, त्यस कारणले सबै हटाउनु पर्यो, सबैलाई समेटेर लानु पर्यो।
तर जस्तो अब राजा
सुन्नु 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 न, अब अर्को कुरो सबैको यतिखेर ढ्याङ्ग्रो किन बज्यो भनेर तपाईँले भन्नुभएको थियो, यो प्रश्न गर्नुभएको थियो होइन।
अहिले विचलित छ नि कम्युनिस्ट नेताहरू त कतै साटो गइसकेको छ।
हो, म कम्युनिस्ट काङ्ग्रेस यो ऊ केही पनि म भन्दिनँ।
देख्नुहोस् न प्रचण्ड बाबुरामहरूको अभिव्यक्ति सुन्नुहोस्,
सुन्नुहोस् सुन्नु सुन्नु, हो होइन, बाबुराम भनेको त मेरो नाम अगाडि नाम लिन्छु मलाई, बाबुराम भनेको दुई कौडीको मलाई मनै पर्दैन त्यो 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 व्यक्ति होइन, व्यक्ति नै होइन त्यो, मलाई म व्यक्तिको रूपमा गन्दै गन्दिनँ यिनलाई।
मुख नडराए पनि हात नौनाडी गलिसकेको छ बाबुराम प्रचण्डहरूको।
होइन, यिनी त जसले आफ्नै पार्टीले पनि अब विश्वास आफ्नै पार्टीमा नअटेको व्यक्ति, यिनी नअटेको व्यक्ति होइन। अब यिनी केही छन् जिरो, राजनीतिक धरातल हेर्ने भने त यिनी त पुरा खसिसकेका जिरोमा छन् होइन।
माओवादीहरू त अब राजाको घाँटी काटिन्छ भन्न थालिसके,
एकदम गलत, त्यस्तो वर्ड नबोल्नुहोस्। भोलि यो होइन, भोलि तपाईँहरू पनि यही देशको नागरिक हो होइन।
माओवादीले बोलिसके नेताहरूले।
राजालाई स्वतन्त्र, राजा बोल्न पनि नहुने, चल्न पनि नहुने, हिँड्न पनि नहुने जुन खालको चाहिँ छ नि, अनि के लोकतन्त्र गणतन्त्र कुरा हुन्छ? उनी पनि त नागरिक हो नि त, नागरिकको हक छैन, अधिकार छैन, बोल्न पाइँदैन, हिँड्न पाइँदैन, चल्न पाइँदैन, एउटा कुरो यो रह्यो। अनि लोकतन्त्र गणतन्त्र कुरा गर्दैछौँ हामी होइन, हो, त्यस कारणले यो कुरा भयो। र अर्को कुरो तपाईँलाई मैले कहाँनिर के भन्न खोजेँ भने, कहाँनिर मुटुमा ढ्याङ्ग्रो ठोक्यो भनेदेखि यो खोतल्दै जाँदाखेरि भोलि राजाले कमान्डिङ गर्यो भनेदेखि त्यो रात र हत्याकाण्डको नायकीहरू पत्ता लाग्छ, पोल खुल्छ।
पोल खुल्छ होइन, सबभन्दा ठुलो कडी त त्यहाँ छ।
कडी छ त्यहाँनिर छ। अनि रात र हत्याकाण्डको कडी खुलिसकेपछि त सुलीमा चलाउने हो कि देश निकाला गर्ने हो कि जनताले फैसला गर्छ नि, यो त गर्दैन, गर्छ। हो, त्यस कारणले यहाँनिर ढ्याङ ठोक्यो। त्यस कारणले जुन राजालाई अपशब्दहरू प्रयोग गर्न पाइँदैन होइन। म राजाबाजी भन्ने कुरा गरिरहेको छैन, पटक पटक भनिरहेको छु। मैले के शब्द बोल्छु तपाईँलाई थाहा छ? म एउटा सचेत नागरिक हुँ, म अचेत नागरिक होइन भनेर मैले पटक पटक भन्छु नि होइन। म एउटा सचेत नागरिकको हैसियतले मैले के भनिरहेको छु भनेदेखि यस्तो खालको शब्द धेरै राजालाई कसैले जुत्तामा लाउँछु भनेर अभिव्यक्ति दिने के हैसियतले होइन, कसैले घाँटी काट्छ, अरे वाह, कानुन हुँदैन, घाँटी होइन होइन हो भने होइन।
कसैले नागार्जुनबाट थुत्छौँ, पाएको सेवा सुविधा खोज्छौँ, नागार्जुनबाट थुतेर फाल्छौँ भनिसके नि।
अनि कसैले भनेका थिए भोलि हामीले चाहिँ 17,000 चाहिँ को बलिदानी दिएर लिएर आएको गणतन्त्र भन्छन्। 17,000 बलिदानी कसलाई दियो त? दुश्मनलाई दिएको हो त? दुश्मन हो त? तपाईँ दुश्मन हो, म दुश्मन हो होइन नि, यही देशका नागरिक होइनन् ती 17,000 बलिदान। र 17,000को बलिदानी दिएर तपाईँ हामीले चाहिँ पायौँ चाहिँ के त? मेरो प्रश्न होइन होइन हो त, होइन होइन, दुर्भाग्य हुन्छ है।
विद्रोहमा उत्रिने भइसक्यो त माओवादी त। राजाका समर्थकहरूमाथि अब प्रहार गर्छ माओवादीले।
सुन्नुहोस्, विद्रोह हुन्छ, गलत हो, यो गलत हो, यो प्लिज नगर्नुहोस्, यो गर्दै नगर्नुहोस्।
केन्द्रीय समिति बैठक बसिसक्यो, प्रतिकारमा उत्रिने भनिसक्यो।
अब द्वन्द्वमा झै झगडामा हिजो जति जनताले भयो भयो, अब त घर घरबाट उठ्छन् है। जसै विद्रोह गर्यो भने, चाहे जुनसुकै चाहिँ पार्टी होस्, जुनसुकै सङ्गठन होस्, जुनसुकै पक्षका व्यक्ति भए पनि अब झै झगडा मारकाट भोलि चाहिँ यो अब नेपाली जनताले यो भोग्न तयार छैनन्। र यदि यस्तो खालको प्रतिकार गर्नु पऱ्यो भने भोलि जनता स्वयंले गर्छन्, फेरि जनता स्वयंले प्रतिकार गर्छन्, कुनै दल कुनै पार्टी कुनै कसैले गर्नु पर्दैन, जनता स्वयं प्रतिकार गर्छ, जनताले स्वयं प्रतिकार गर्छ। त्यस कारणले यस्तो गलत कदम उठाउनु भनेको दुर्भाग्य हुन्छ। त यो कदम गलत।
जस्तो हिजो अस्तिसम्म यो अहिले राजाको माहौल नतातिन्जेलसम्म यी गणतन्त्रभित्रका यी सत्तापक्ष प्रतिपक्ष एक पार्टीले अर्को पार्टीको पोल खोलाखोल गरेर जनताले थाहा पाएका हुन् त। यहाँहरूले भ्रष्टाचार गर्यो, उहाँ भ्रष्टाचार गर्यो भनेर एउटा पानी बाराबार थियो। अहिले एक ढिक्का भयो नि त अब खानको निम्ति सबै प्रतिकारमा उत्रिने भए दलहरू।
यस्तो छ होइन। सुन्नुहोस्, अब यो चाहिँ के हुन्छ भनेदेखि यो चाहिँ अब होस्टेमा हैसियत त गर्नै पर्यो, किनभनेदेखि यतापट्टि साँच्चै हो कि क्या हो, माहौल देख्दा त तर्सिए, साँच्चै जनता पनि त्यतै ढल्केका छन् होइन। साँच्चै यो माहौलले भोलि हाम्रा खाइपाई गरेका चाहिँ भाँडाहरू पनि खोसिन्छन्, भोलि हाम्रा पोलहरू पनि खोसिन्छन्, खोतल्दै जाँदा कसले कसको हत्या गर्यो त्यो कुरा पनि खोतलेला, खोतल्दै जाँदा दरगाह हत्याकाण्डको पनि चुरोमा पुगिएला। यो भयो भनेदेखि भोलि हामी हतकड ल्याएर जानुपर्छ, होइन?
तर काङ्ग्रेसमा चाहिँ अलि लचकता देखियो, किन होला?
हजुर
काङ्ग्रेसमा चाहिँ अलि लचकता देखियो है पछिल्लो समय।
होइन, म चाहिँ
एमाले, माओवादी, प्रचण्ड, ओली, बाबुराम, माधव नेपाल त खट्टेरै लागिसकेका छन् होइन राजाको विरुद्धमा।
होइन, यस्तो भयो। अब काङ्ग्रेस यस्तो भयो, काङ्ग्रेस
काङ्ग्रेसमा चाहिँ अब गगन थापाले पनि हिजो संसदमा हाम्रै गल्तीले गर्दा राजावादीले बोल्न पाएका हुन्, यो विद्रोह गर्न पाएका हुन् भनिसके यो हिजो गगन थापाले।
वा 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 वा, म ताली ठोकेँ है, ताली ठोकेँ है, ताली ठोकेँ है मैले।
यो गल्ती महसुस गरे गगन थापाले।
किन ताली मैले ठोकेँ थाहा छ तपाईँलाई? हो, अब आफ्नो गल्ती कमी कमजोरी सच्याउनु पर्यो। र हो सुन्नुहोस्, हो एकदम राइट कुरा।
हो त्यो बोले गगन थापाले।
जस्तो मैले भने अहिले राजावादीहरू अगाडि निस्के, जनताहरूले पनि राजालाई साथ दिने थाले भन्दाखेरि कहाँनिर चाहिँ हामी चुकेछौँ, कहाँनिर हामी कमजोरी भएछ हाम्रो, के कारणले आज हिजो फालिएको राजालाई फेरि आज राजा ल्याउनुपर्छ भन्ने के कारण लाग्यो त? कारण के छ यसको पछाडि, के कारण रहेछ त? भनेपछि ती आफ्ना गल्ती र कमी कमजोरीहरू औल्याएर जनता सामु हाम्रो यो गल्ती कमजोरी छ, अबका दिनमा हामी सुध्रेर जान्छौँ, सुधार्छौँ भनेर भन्नुपर्ने ठाउँमा ल म घाँटी काट्छौँ, आउँछौँ, लड्छौँ, भिड्छौँ भनेर यी पुरा टिकटकमा र चाहिँ तपाईँको चाहिँ युट्युबमा यो भनौँ न इन्स्टाग्राममा अथवा फेसबुकमा चाहिँ पुरा अनि त्यो यसले के हुन्छ, द्वन्द्व निम्त्याउँछ, यसले आक्रोशित बनाउँछ, यसले झगडाउँछ।
बाबुरामले त फोहोर कुरै बोले, हामीले बोल्न सुहाउँछ सुहाउँदैन होइन, भुत्रो सुत्रो पनि भनिसके।
अब यहाँ सुन्नु, लडाइँ हुन्छ होइन, लडाइँ हुन्छ। यो तपाईँ हामी बिचको द्वन्द्व ल्याउने कुरा, यसले असर कसलाई पर्छ? जनता जनता बिचमा जुदाउने र आगो लाउने काम गरियो भनेदेखि भोलि असर कसलाई पर्छ, क्षति कसलाई हुन्छ, फाइदा कसलाई पुग्छ, होइन? हो, त्यस कारणले जहिले पनि फाइदा त अर्कालाई पुगेको छ नि त। हो, त्यस कारणले आपसमा द्वन्द्व गरेर, आपसमा झैझगडा गरेर, आपसमा लडालड गरेर, आपसमा कुटाकुट गरेर, आपसमा भुँडी फोराफोर गरेर फाइदा केही छैन। यो जनताले प्रत्यक्ष रूपमा बुझिसकेका छन्। यस कारणले यस्तो खालको द्वन्द्व निम्त्याउने चाहे जोसुकै, चाहे राजावादी होस्, चाहे हजुर
तर समाजवादी मोर्चाले त अब सङ्घर्षमा उत्रिने भइसक्यो नि त, समाजवादी मोर्चाले त।
हजुर सुन्नुहोस्, यो मैले पटक पटक भने यार, मैले दुर्भाग्य हुन्छ। अब जनताले प्रतिकार गर्छ, कुनै दल र पार्टीले प्रतिकार गर्नु पर्दैन, कोही पनि आउनु पर्दैन। जनता हिजो जनताले नै साथ दिएर चाहिँ यो यहाँसम्म आएको हो नि त। हो, आज जनताले चेतिसके, बुझिसके, भोगिसके, देखिसके भने अब यस किसिमको चाहिँ भोलि युद्ध फेरि हुन थाल्छ भने जनता घर घरबाट लाठो र कुकुरी लिएर चाहिँ प्रतिकार गर्छ।
त्यो एयरपोर्ट अगाडिको भिड इन्डियाले उकासेर आएको हो ती जनताहरू, त्यो आरोप छ।
बुझ्नु? होइन होइन,
अहिले सरकारवादी जुन अब विपक्षी दलको पनि सरकारवादी दलका नेताहरूले आरोप लगाइरहेका छन्, कसैले पैसा दिएर तेल हालिदिएर ल्याएको भन्ने कुरा ल्याएछ।
यो आरोप होइन, यो आरोप त यस्तो छ नि त, भोलि उनीहरू त्यही इन्डियाकै चाहिँ इसारामा चल्ने भएर चल्छ नि त यिनीहरू, इन्डियाकै इसारामा चल्ने, विदेशीकै चाहिँ तालमा नाच्ने भएर उनीहरूलाई त्यो खालको भान भएको, बुझ्नु भएन? यिनीहरू विदेशीको चाहिँ इसारामा नाच्ने हो नि त, चल्ने हो नि त।
होइन, एउटा व्यक्तिले, जस्तो एउटा व्यक्तिले योगी आदित्यनाथको जो युपीका मुख्यमन्त्रीको तस्बिर देखाइदिएछन्, त्यसलाई देखाएर पो विद्रोह गरिरहेका छन् लाखौँ मान्छेको भिडमा।
हो, त्यस कारण हो त्यो टेक्निकल्ली हो, त्यो जुन टेक्नोलोजीले बनाइएको तस्बिर हो, कुनै त्यो फेक हो, त्यो गलत हो।
होइन, यिनीहरू पनि त माओ लेनिनका फोटो टाँसेर हिँड्छन् त फेरि।
हो, त्यो होइन, टाँस्छन् त्यही त, यहाँ त गर्नु हुँदैन नि त। जस्तो तपाईँको के छ भनेदेखि सबभन्दा ठुलो कुरो यहाँ चाहिँ जस्तो भनौँ न, तपाईँको अहिले माओवाद र लेनिनवादको कुरा गर्नुहुन्छ, संसारमा मार्क्सवाद लेनिनवादको कुरा हो, टाँसिन्छ बरु अब भित्र जानुपर्छ, त्यही छ यिनीहरूको, त्यही छ, त्यही भएर हो।
मार्क्सवाद होइन, सबै फोटा त यिनीहरूको छ त जहीँ तहीँ। अनि तिनीहरूले क्वेसन उठाउन मिल्छ।
त्यस कारण मैले चाहिँ त्यो भन्नु, मैले के भन्नु खोजेँ भने मार्क्सवाद र लेनिनवादको सिद्धान्तलाई पछ्याए त उनीहरूले सर्वहारा वर्गको नेतृत्व गरे त प्रश्न होइन, साँच्चै सर्वहारा वर्गको नेतृत्व गरेका हुन् त? र एउटा म भन्दै थिएँ, जस्तो मलाई ठ्याक्कै याद भएन, एकजना महिला हुनुहुन्थ्यो, टिकटकमा बोलिरहनु भएको थियो, उहाँ चाहिँ माओवादी सङ्गठनको हुनुहुन्छ, उहाँले यत्रो चाहिँ राजावादीहरूलाई चुनौती दिइरहनु भएको छ उहाँले, होइन? जस्तो राजावादी मैले भने, मैले अहिले पनि भने राजावादी नभन्नुहोस्, त्यो एउटा जुन देशको लागि जनताको जुन खातिर लागेका व्यक्तिहरू होइन, राजावादी हुँदैनन्। तपाईँ पनि राजावादी होइन, म पनि राजावादी होइन। त्यस कारण मैले उहाँले चाहिँ के भन्नु भएको थियो भने यो हिजो 17,000ले शहीदले बलिदानी दिए, अहिले पनि जानुहोस् अपाङ्ग र चाहिँ अशक्तलाई सोध्नुहोस् गएर भन्नुभएको थियो, हिजो माओवादी लडाकुहरू होइन, माओवादी लडाकुहरूले सरापिरहेका छन्, लडाकुहरूले सरापिरहेका छन्। त्यो स्वयं मसँग एकजना चाहिँ एउटा परिवार छ, उहाँ जो चाहिँ खुट्टा पनि गुमाउनु भएको छ, होइन, खुट्टाको अङ्गभङ्ग हुनुभएको छ माओवादी लडाकुमा लागेर। उहाँको चाहिँ प्रेग्नेन्ट हुँदा पनि उहाँ दौडेर भागेर विभिन्न गर्नुभयो अरे उहाँले सराप दिनुहुन्छ, जनयुद्धमा हामी होमियौँ, हामी जनयुद्धमा होमिएर हाम्रो आफ्नो घर परिवार सब गुमायौँ, केही छैन भन्ने खालको उहाँहरू सर। भनेपछि यस्ता अपाङ्गहरू जुन हिजो जनआन्दोलन घाइते भएकाहरूको नाउँमा खाइरहेका छन्, पचाइरहेका छन्, तर त्यो जनआन्दोलनका घाइतेहरूलाई वास्ता गरिएको छैन। ती कुराहरू उहाँले चाहिँ भन्नु के भन्नु भने तिनीहरूलाई सोध्नु भनेर भन्नुभयो कि गलत छ हो। त्यस कारण त्यो खोतल्दै सोध्दै जान थाल्यो भनेदेखि कति रुष्ट भेटिन्छन्, कति चाहिँ तपाईँको चाहिँ भनौँ न हिजो जनआन्दोलनमा चाहिँ कि सपना बाँडेर बोकेर हिँडेकाहरू, सपना बाँडेर हिँडेकाहरू होइन, साँच्चै शहीदले त हिजो सपना चाहिँ बोकेका थिए होलान् होइन, आज ती शहीदका सपनाहरू पुरा भएका थिए भनेदेखि यहाँ यसरी बोल्नुपर्ने जरुरी पनि छैन।
तर एउटा लोजिक छ गणतन्त्रवादी अब दलका नेताहरूको, राजतन्त्रमा के भएको थियो?
हजुर,
भात खान त दसैँ कुर्नु पर्थ्यो, हामीले बनाइदिएको बाटो छ र न विरोध गर्न पायो, बोल्न पायो, गणतन्त्रको सुन्दर एउटा पक्ष त्यो थियो, त्यो युज गर्न पायो भन्ने लोजिक छ नि त।
तपाईँलाई नै मैले प्रश्न गरेँ, होइन, तपाईँलाई नै मैले प्रश्न गरेँ।
भ्रम कि यथार्थ हो यो?
तपाईँ चाहिँ तपाईँ मैले सायद त्यति त्यसरी भोग्न पाएनौँ, राजाको कुरा मात्र सुनेका हौँ हामीले, त्यो जुन भोग्न पाएनौँ होइन, शासन भोग्न पाएनौँ। तर म यो भन्छु, जब गणतन्त्र आइसकेपछि देशमा है मासु भात खानुपछि दसैँमा तपाईँले कतिवटा खसी ल्याइदिने गरेको छ गणतन्त्रवादीहरूले? ल मलाई जवाब दिनु, तपाईँलाई सोधेँ मैले, हो खसी पाउनु भएको छ तपाईँले?
होइन, मेरो क्वेसन होइन, यहाँ नेताहरूले भनिरहेका छन् त मिडियामा, सामाजिक सञ्जालमा।
होइन होइन होइन, तपाईँलाई होइन, तपाईँ जनताको हिसाबले सोधेँ मैले तपाईँलाई।
त्यो त हामीसँग भए खाने नभए नखाने, छिमेकीको बास्ना सुँग्ने हो नि, पक्का मिठो बास्ना आयो भने मसलाको।
हो, तपाईँ आफ्नै हो, हिजो पनि आफ्नै हो, नेपाली आफ्नै पाखुरीमा, आफ्नै पसिनामा, आफ्नै दुःखमा, आफ्नै मेहनतमा बाँच्ने नेपाली कसैको भर पर्दैन। यो न गणतन्त्रवादीले चाहिँ न चामल किनिदिएका छन्, न खसी ल्याइदिएका हुन् मासु भात खानलाई, होइन, न दाउलोमा जाउलो पकाइदिएका हुन्, कसैले पनि होइन, आफ्नै पसिना। र अर्को कुरो, विकास त हेर्नुहोस् हुन्छ नै, जोसुकै भए पनि, राजा भए पनि हुन्छ, गणतन्त्र भए पनि हुन्छ, लोकतन्त्र हुन्छ, विकास भन्ने कुरो आफसे आप हुने चिज हो।
तर कछुवाको गतिमा भइरहेछ।
सुन्नुहोस्, अब सुन्नुहोस् न, अनि मैले के भन्न खोजेँ भने हिजो राजाको पालामा भएको कुराहरू पनि त हामीले सुनेका छौँ नि त, मैले होइन, त्यता त्यता विकास भएकै हुन्, भएका होइनन् हो भनेपछि अनि त्यो चाहिँ कसले गरिदिएको त?
त्यो उद्योग कल कारखाना कहाँ गए?
गणतन्त्रले चाहिँ बनाइदिएको कल कारखाना हो, उद्योग धन्दा हो। हो, त्यस कारण मैले भन्न खोजेँ, म त्यस अर्थले म भन्दैछु कि म गणतन्त्र र लोकतन्त्र पुरै विद्रोह विरोधी भएर म एउटा वादी बनेर यो कुरा बोलिरहेको छैन कि म एउटा नागरिक बनेर यो कुरा बोलिरहेको छु, बुझ्नु भएन? एउटा नागरिक बनेर यो कुरा बोलिरहेको छु म। त्यस अर्थले मैले भने कुनै पनि लोकतन्त्र गणतन्त्रले कसैलाई पालिदिएको छैन, केही गरेको छैन। विकास भन्ने कुरो हेर्नुहोस् युगमा हुन्छ, जोसुकै भए पनि। हिजो राजा नै अहिले थियो भने पनि योभन्दा डबल विकास हुन्थ्यो। युगले विकास गर्ने हो, चेतनाले विकास गर्ने हो, होइन? अटोमेटिकली तपाईँको यो युगमा जन्म 21औँ शताब्दीमा जन्मेको मान्छे जुनसुकै वादी भए पनि गणतन्त्र लोकतन्त्र नआए पनि उसको दिमागमा विकास हुन्छ, उसको मानसिकता विकास।
तर राम्रो काम गर्न दिइँदैन थियो, पढ्ने वातावरण दिइँदैन थियो भन्ने आरोप छ। तर राजाकै पालामा खोलिएका विद्यालयहरूमा राजनीति चलिरहेछ अहिले, हानाहान छ सोभियत सङ्गठनहरूको।
कस्तो खालको त्यो हे तरिकाले यो कहाँ कहिले कुरा गर्नुभयो? निःशुल्क शिक्षा छ त अहिले? ल भन्नुहोस्, अहिले जस्तो चाहिँ शिक्षामा चाहिँ तपाईँ घोटाला कहाँ छ? शिक्षामा अहिले जस्तो भ्रष्टाचार कहाँ छ? किसानीमा अहिले जस्तो भ्रष्टाचार, कृषिमा जस्तो भ्रष्टाचार कहाँ छ?
होइन, राजाकै पालामा बनेका ती क्याम्पसहरूमा विद्यार्थीको हानाहान छ त अहिले सोभियत सङ्गठनमा, तर राजाले पढ्न दिएका थिएनन् भन्ने आरोप लाउँछन्, कुन मुखले होला?
हेर्नु, अब सुन्नुहोस्, त्यही राजाले बनाएको कलेजमा, राजाले बनाएको स्कुलमा पढेर ठुला ठुला विद्वान भएका छन्, ठुला ठुला चाहिँ लेखक, दार्शनिक, कलाकार, तपाईँको पाइलट, डाक्टर, इन्जिनियर सबै भएका छन्। तर त्यही कलेजलाई अहिले राजनीति पार्टी बनाइएको छ। अब तपाईँ भन्नुहोस्, पढ्न पाए कि पाएन? छोरा बाबुआमाको सपना बोकेर राजधानी छिर्छ, होइन? अनि राम्रो कलेजमा भर्ना हुन्छ पढ्नको लागि। बाबुआमाले दुःख गरी गरी मेहनत गरी ऋण खोजी खोजी छोरालाई पैसा पठाउँछ, तर छोरो के बन्छ यहाँ आएर? विद्यार्थी सङ्गठनको नेता बन्छ, ढुङ्गा हान्छ, झैझगडा गर्छ, खुकुरी चलाउँछ कलेजमा, पढ्न दिँदैन र पढ्न पाउँदैन। भनेपछि अब राजाको पाला पढ्न पाएको थियो कि अहिले पढ्न पाएको थियो? अब मलाई यसरी जवाब दिनुहोस्, कहाँ जानु?
अनि ती बाबुराम भट्टराईहरूले पिएचडी कहाँबाट गरे? राजाकै छात्रावृत्ति लिएर गएका भन्ने कुरा थियो।
अब त्यो होइन, त्यो युगलाई मैले अध्ययन गर्न पाएको छैन र अध्ययन गरेको पनि छैन।
तर पढ्न दिइएन पाइएन भन्ने आरोप छ।
त्यति बेलाकै हुन्थ्यो हो। अहिले जति पनि बुढा नेताहरू छन् राजाकै पालामा पढेका हुन्, राजाकै पालामा पढेर विद्वान भएका हुन् होइन। पढ्नेले पढे होलान्, गोठालो जाने गोठालो जाने गए होलान्। अहिले गोठालो जाने पनि मन्त्री हुन्छ, उहिलेका गोठाले अहिले मन्त्री हुन्छ नि, थाहा छ तपाईँलाई होइन? अहिले गोठाले उहिलेको गोठाले अहिले मन्त्री हुन्छ, पढ्नु पर्दैन, बरु अहिले चाहिँ पढ्नुपर्छ कि अहिले चाहिँ पढ्नुपर्छ भन्ने खालको चेतना छ। त्यति बेला पढेकाहरू नपढेकाहरू अलिक बाटो टाटो हुने खानले पढेका थिए राजाको पालामा, राजाले बनाइदिएको स्कुलमा, राजाले बनाइदिएको कलेजमा पढेर अहिले राजालाई नै गोली तेर्सनु भएका छन् नि त।
जस्तो अब मसान घाटमा पुगिसकेको, आर्यघाटमा पुगिसकेको राज संस्था 1 2 3 फर्किँदैन भन्ने दाबी छ गणतन्त्रवादी नेताको, फर्किने सम्भावना देख्नुहुन्छ तपाईँ?
कसले भनेको होइन, सुन्नु कसले होइन, मैले अघिको सुरुको प्रश्नमा ल्याएर दिएँ। राजतन्त्र ल्याउने हो भनेदेखि मैले भने सबैलाई अट्ने खालको त्यो खालको भनौँ न सेरोमोनियल भन्छ यसलाई, अझै भन्ने भने सबैलाई अट्नु पऱ्यो कि सबैजना सबै अट्नु पऱ्यो र देशद्रोही र गलत छ भने त्यसलाई गलत त्यार निकाल्नु पऱ्यो, देश निकाल्नु पऱ्यो, कोही गलत निस्क्यो भने, तर सबै अट्नुपर्छ होइन। र अर्को कुरा मैले भने जब राजालाई स्थापना गर्ने हो भने सबभन्दा ठुलो कुरो दुर्गा प्रसादलाई घोक्रे ठ्याक लाएर निकाल्नु पऱ्यो राजावादीहरूले, अनि बल्ल अगाडि बढ्नुहोस्, सम्भावना छ।
हस् हरि सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
Thank you so much.